सबैजनालाई नमस्कार। म सुवर्ण खाती, गोर्खा जनमुक्ति मोर्चा टुङ सेन्ट मेरी समष्टि उपसभापति। यहाँहरू सबैलाई गोर्खे अभिनन्दन। र विशेष गरी आज है हजुरहरूलाई यो च्यानल मार्फत तपाईँहरूलाई यो एउटा जानकारी साथै आह्वान गर्न लागिरहेका छौँ। त्यो के हो भनेर भन्दाखेरि आगामी 20 तारिकको दिन खरसाङमा हामीले है टुरिस्ट लजदेखि लिएर तल परा त्यो खरसाङको मोटर स्ट्यान्डसम्म चाहिँ त्यहाँनिर एउटा बृहत एउटा र्याली हामीले आयोजना गरिरहेका छौँ पार्टीको पक्षद्वारा। र त्यो र्याली चाहिँ के हो भनेर भन्दाखेरि अहिले फिलहाल जुन एउटा देशमा एउटा राष्ट्रव्यापी जुन एनआरसी अनि साथै सिटिजनसिप अमेन्डमेन्ट एक्टको विरुद्धमा जुन प्रकारको एउटा देशव्यापी आन्दोलन चलिरहेको छ र त्यसै फलस्वरूप आज हामीले गोर्खा जातिको पनि भोलिको दिनमा आउने जुन एउटा निकट भविष्यको जुन एउटा नागरिकताको बारेमा एउटा कतिवटा समस्याहरू हुन्छ है भन्ने एउटा पूर्वावलोकन हामीले गरेको कारणले गर्दा ती कुराहरूलाई नै लिएर विशेष हामीले पनि यो एनआरसी अनि सिटिजनसिप अमेन्डमेन्ट एक्टको खिलाफमा हामीले पनि एउटा प्रोटेस्ट, एउटा र्याली हामीले आयोजना गरेका छौँ। अनि यो र्यालीमा चाहिँ जति पनि हाम्रो समस्त गोर्खाहरू साथै हाम्रा विभिन्न अग्रज, जति पनि हाम्रा एडुकेटेड पर्सनहरू जो चाहिँ हाम्रो विभिन्न सङ्घ संस्थाका अग्रज है, जो अलिकति भनौँ सङ्घ संस्थाहरू चलाउँदै आउनुहुने हाम्रा गण्यमान्यहरू हुनुहुन्छ। अनि साथै यो कतिवटा शिक्षकवर्गहरू अनि विद्यार्थीगणहरूलाई हामी उक्त र्यालीमा है यहाँहरू सबैले एउटा जातिको अनि माटोको हितको लागि अनि हाम्रो भोलिको दिनमा आउने कतिवटा चिनारी जुन हाम्रो एउटा नागरिकताको सङ्कटमय अवस्थालाई मध्यनजर राखेर चाहिँ है त्यो र्यालीमा चाहिँ यहाँहरू सबैलाई हामी गोर्खा जनमुक्ति मोर्चा टुङ सेन्ट मेरी समष्टिको तर्फबाट यहाँहरूलाई हामी आह्वान गर्छौँ र उक्त र्यालीमा तपाईँहरूलाई पनि हामी आइदिने हामी निवेदन गर्दछौँ।
त्यस दिन प्रमुख वक्ता को हुनुहुन्छ?
र त्यस दिनको प्रमुख वक्ता विशेष हाम्रो गोर्खा जनमुक्ति मोर्चा पार्टी अध्यक्ष है श्रीमान विनय तामाङजी हुनुहुन्छ र उहाँले नै उक्त दिनको प्रमुख वक्ताको लागि उहाँले नै खबर गर्छु भनेर भन्नुभएको छ र त्यस दिन को वक्ताहरू आउनुहुन्छ है उक्त दिनमा नै थाहा गरी हुनेछ।
यसमा पार्टीका कार्यकर्ताहरू मात्रै उपस्थित हुन्छ कि अन्य कुनै सङ्घ संस्थाहरू पनि यसमा उपस्थित हुनु अनिवार्य छ यसमा?
हजुर, यो जुन अहिलेको वर्तमान जुन एनआरसी अनि अहिलेको यो जुन सिटिजनसिप अमेन्डमेन्ट एक्टको विषयमा चाहिँ विशेष गरी यो चाहिँ एउटा जति पनि हाम्रो गोर्खा जातिको सबैलाई एउटा व्यक्तिगत एउटा छुने विषय भएको कारणले गर्दा यो चाहिँ गोर्खा जनमुक्ति मोर्चा पार्टीलाई मात्रै नभएर चाहिँ समस्त जति पनि हाम्रो भारतीय गोर्खा नागरिकहरू हुनुहुन्छ उहाँहरू सबैको एउटा प्रमुख दायित्व अनि जिम्मेवारी बन्छ यो विषय लिएर बोल्ने। अनि यसै कारणले गर्दा यसलाई चाहिँ एउटा पार्टीगत कार्यक्रम नलिएर चाहिँ एउटा हाम्रो भोलिको दिनमा एउटा नागरिकताको बारेमा चाहिँ है नागरिकतालाई चाहिँ हामीले बचाउने अनि हाम्रो नागरिक जुन हाम्रो देशको एउटा जुन नागरिक अधिकार छ त्यो अधिकारलाई चाहिँ हनन हुनदेखि रोक्नको लागि चाहिँ यो कार्यक्रममा चाहिँ हामी एउटा पार्टीगत कार्यक्रम नहेरेर चाहिँ एउटा गोर्खा जातिको हितमा चाहिँ हेरेर चाहिँ आइदिने हामी आह्वान गर्छौँ। त्यस दिनको कार्यक्रममा चाहिँ विशेष पार्टीबाट एउटा पूर्व घोषित कतिवटा योजनाहरू मुताबिक उहाँ पार्टीले जुन एउटा निर्देशन गरेको छ त्यो निर्देशन मुताबिक चाहिँ जति पनि हाम्रो यो गोर्खा नागरिकहरू जो छ है भारतीय नागरिकहरू उहाँहरूको प्रत्येकको हातमा चाहिँ कालो झन्डा हुनुपर्छ अनि प्रत्येकको हातमा उहाँहरूले आफ्नो पाखुरामा अनि टाउकोहरूमा चाहिँ उहाँहरूले कालो पट्टीहरू लगाएर चाहिँ उक्त दिनमा चाहिँ हामी यो सिटिजनसिप अमेन्डमेन्ट एक्ट अनि साथै यो जुन एनआरसी छ एनआरसीलाई चाहिँ एउटा मतलब त्यसको खिलाफमा एउटा प्रोटेस्ट हामी एउटा गर्नेछौँ अनि उक्त प्रोटेस्ट चाहिँ हाम्रो एउटा डेमोक्रेटिक वेमा हुनेछ। र विशेष यो जुन एनआरसी छ र यो एनआरसी चाहिँ अनि यो एनआरसी र यो सिटिजनसिप अमेन्डमेन्ट एक्ट चाहिँ यो एउटा अलग विषय हो है। र विशेष आज हामीले हेऱ्यौँ भने एनआरसीले जुन प्रकारले आसाममा 19 लाख अधिक जुन मानिसहरूलाई आसामिजहरूलाई जुन प्रकारको एउटा समस्या भए अनि त्यो समस्याभित्र त्यहाँनिर चाहिँ 1,19,000 गोर्खाहरू पनि परेको छ। अनि ती गोर्खाहरूलाई चाहिँ आज एनआरसीको कारणले गर्दा डी भोटर्स को रूपमा चाहिँ त्यहाँनिर एउटा उहाँहरूलाई मानिलिएर चाहिँ उहाँहरू डिटेन्सन क्याम्पमा गएको छ है। अनि यसले गर्दाखेरि चाहिँ आज के भएको छ भनेर भन्दाखेरि जुन हामी गोर्खा जातिहरू विभिन्न सन्धिहरूको मार्फत होइन विभिन्न प्रकारको ट्रिटीहरू मार्फत हामी यहाँनिर एउटा भूमिसँगै भारतमा आएको जुन एउटा प्रष्ट एउटा उदाहरणहरू हुँदाहुँदै पनि आज हामीलाई चाहिँ एउटा त्यो प्रकारको एउटा डी भोटर्सको क्याटेगोरिजमा राखेको कारणले गर्दाखेरि आज ती कतिवटा आसाममा भएको कतिवटा अवस्थाहरूमा त्यहाँनिर एनआरसीको बारे जुन प्रकारको एउटा विरोधाभास भए, त्यहाँनिर जुन प्रकारको एनआरसीको खिलाफ आवाजहरू उठे, अनि ती कारणले गर्दाखेरि आज बीजेपीले त्यहाँ अधिक कतिवटा जातिहरूलाई बचाउनको लागि भनेर चाहिँ एउटा हतार हतार यो जुन प्रकारको एउटा सिटिजनसिप अमेन्डमेन्ट एक्ट बनाएर चाहिँ त्यहाँनिर के अरे यो जति पनि अफगानिस्तान, पाकिस्तान अनि यसरी नै तपाईँको बङ्गलादेश है, बङ्गलादेशबाट आएका जति पनि हिन्दू, सिख, फारसी अनि यसरी नै तपाईँको बुद्धिस्टहरूलाई चाहिँ त्यो शरणार्थीहरूलाई चाहिँ यहाँनिर त्यो अमेन्डमेन्ट एक्टले चाहिँ एउटा उहाँहरूलाई चाहिँ एउटा शरणार्थीको रूपमा लिएर चाहिँ उहाँहरूलाई एउटा सिटिजनसिप जुन प्रकारले एउटा प्रोभाइड गर्ने एउटा बिल पास भए। अनि त्यसले गर्दाखेरि चाहिँ आज के भएको छ भनेर भन्दाखेरि अधिकांश कतिवटा जातिहरू जस्तै अब त्यहाँनिर गोर्खा जातिहरू जहाँनिर चाहिँ तपाईँको कति गोर्खा जातिहरू त्यहाँ पहिलादेखि नै उहाँहरू के अरे त्यहाँनिर त्यो जग्गाहरूमा उहाँको आफ्नो जग्गाहरूमा यसरी भारतमा आएको कारणले गर्दा ती जातिहरू त्यहाँनिर छ है। त्यसरी नै तपाईँको भुटानबाट पनि अन्य गोर्खाहरू आएको छ, तर उहाँहरूलाई चाहिँ त्यो जुन सिसिए भन्छ नि, सिटिजनसिप अमेन्डमेन्ट एक्टले चाहिँ त्यहाँनिर एउटा सुरक्षा प्रदान गरेको छैन। अनि त्यसले गर्दाखेरि भोलिको दिनमा गएर यदि आसाममा त्यो अवस्था छ भने भोलिको दिनमा गएर होइन दार्जिलिङमा हुँदैन भन्ने कुरो सकिँदैन, भन्न सकिँदैन। अनि नै हिजो अस्ति हामीले हेऱ्यौँ भने बङ्गालको एउटा के अरे केन्द्रको एउटा बीजेपीको एउटा एमपी है, त्यहाँनिर एउटा के भन्छ के एउटा दुबई भन्ने एउटा एमपी हुनुहुन्थ्यो है। हजुर, त्यो एमपीले त्यहाँनिर प्रष्ट पार्लियामेन्टमा भन्दै थियो कि मणिकुमार सुब्बा चाहिँ नेपालको हो भनेर भन्दै थियो। भइरहेछ मणिकुमार सुब्बा जो चाहिँ उहाँ एउटा आसामको एउटा एमपी हुनुहुन्थ्यो, अनि उहाँले एउटा एमपीको एउटा टिकट पाएर एउटा भारतीय एउटा पार्लियामेन्टमा उहाँ एउटा सांसद जस्तो एउटा के अरे औदामा बसेको व्यक्तिलाई नेपालको भनेर एउटा खुल्लेआम एउटा विरोध जनाइरहेको छ भने हामी साधारण जनताको त के भन्नु सकिँदैन। अनि यसै कारणले गर्दाखेरि आज हेर्नुहोस्, आज हामीलाई विशेष गरी तपाईँको यहाँनिर अमित शाहले के भनेको छ भनेर भन्दाखेरि 1950 सालको जुन के अरे सालमा चाहिँ आएको कतिवटा जुन जातिहरू छ तिनीहरूलाई चाहिँ त्यो 1950 सालको समयलाई हेरेर नै तपाईँको यो एनआरसीको बारेमा चाहिँ उहाँहरूले डकुमेन्ट सोहरू गरेपछि उहाँहरूलाई चाहिँ एउटा सिटिजनसिप दिने भन्ने कुराहरूको जुन अमित शाहले पूर्व वक्तव्य उहाँले राख्नुभएको छ पार्लियामेन्टमा, त्यही आधारमा पनि हामीले हेऱ्यौँ भने 1950 सालमा अब हामी यहाँ गोर्खा जातिहरू जुन हामीले यहाँनिर छौँ, 1950 सालमा यहाँनिर हाम्रो जति पनि बाजे बोजूहरू बराजुहरू जो हुनुहुन्छ उहाँहरूको कसैको पनि एउटा पोख्त एउटा मतलब बकाइदा एउटा डकुमेन्ट छैन कसैको पनि। अनि यसै कारणले गर्दा यदि भोलिको दिनमा गएर के हामी 1950 सालको हामीले त्यो डकुमेन्टहरू हामीले सो गर्न सकेनौँ भने के उसो भए हामी चाहिँ के अरे यो भारतको हामी चाहिँ नागरिकता हाम्रो खारेज हुन्छ त? भोलिको दिनमा गएर के हामी चाहिँ के यो हामी आसामिजहरू जस्तै अब यहाँ जति पनि हाम्रो आसामको गोर्खाहरू जो चाहिँ तपाईँको डी भोटर्स भएर बस्छ, भोलि दिन हामी पनि डी भोटर्स भएर जानेछौँ। हामी यहाँनिर के अरे मौलिक अधिकार हामीले पाउने कतिवटा कुराहरू हामीले गुमाएर जान्छौँ। अनि यसै कारणले गर्दा यी विषयहरूलाई एकदमै गहन रूपमा एउटा एकदम चिन्ताको विषय भएको कारणले गर्दाखेरि चाहिँ हामीले अहिले नै समय हुँदै नै यो बङ्गालमा यो एनआरसी लागू हुनुभन्दा अगाडि नै हामी प्रत्येक जातिहरू चाहिँ सजग भएर अनि यो विषयहरूमा हामीले आवाज उठाएर चाहिँ हामीले सरकारलाई एउटा जुन ओरिजिनल इन्हेबिटेन्ट भएको जुन हामी एउटा माग गर्दैछौँ र त्यो आधारमा हामीले हाम्रो कतिवटा विभिन्न विगतको कतिवटा ऐतिहासिक कतिवटा दस्तावेजहरू हेरेर चाहिँ यो ओरिजिनल इन्हेबिटेन्टको यदि हामीलाई मागको आधारमा चाहिँ हामीले यो प्रकारको हामीलाई दर्जा दियो भने, यो स्ट्याटस हामीलाई दियो भने चाहिँ हामी सबैजना सुरक्षित हुन्छौँ। अनि यसको साथसाथमा विश्वव्यापी जति पनि गोर्खाहरू छ ती गोर्खाहरू सबैजना सुरक्षित हुन्छ। भोलि दिनमा गएर आसामको गोर्खाहरू पनि सुरक्षित हुन्छ, दिल्लीमा अन्य जति पनि दार्जिलिङमा के अरे राष्ट्रमा छरिएर बसेका गोर्खाहरू प्रत्येक गोर्खाहरू पनि सुरक्षित भएर जानेछ।